गोर्खा हित सर्वोपरि।
हिज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीले दार्जिलिङ शहर भित्र रहेका विभिन्न एमआर राशन पसलहरुमा भ्रमण गर्दै सही रूपमा राशन वितरण भएको छ कि छैन भनेर निरीक्षण गरेका छन्। यसै विषयलाई लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीका अध्यक्ष रोबर्ट छेत्रीले पत्रकारहरूलाई जानकारी सम्बोधन गर्दै गराएको छन्।
निकाल्दा एकैचोटि निकाल्नु, गुल्ली कुरा
एकछिन
अलिकति मलाई डिटेल्स बताइदिनुहोस् न, के के चाहिँ दिनुहुँदैछ अहिले भनेर।
नगर्नु।
अहिले फिलहाल चाहिँ तपाईँको चामल र आँटा खाली छ।
अच्छा
चामल र आँटामा तपाईँ के छ भन्दा चामल एक महिनाकै छ, आँटा तपाईँले कार्डको हिसाबमा इन्डिभिजुअलको 6 किलो, आँटा चाहिँ तपाईँको 2.5 किलो आधी महिनाको, आधी महिनाको फेरि आउँछ तपाईँको 15 दिनको।
अच्छा, एक महिना भने चाहिँ कति दिनुहुँदैछ? अच्छा अच्छा ओके,
तर यहाँ अर्को के छ भन्दा तपाईँको जुन चाहिँ प्रधानमन्त्री योजना छ त्यसको अझै थप तपाईँको इन्डिभिजुअली 5 किलो एक्स्ट्रा पाउनुहुन्छ, भनेपछि एकजनाले 11 किलो।
हजुर,
तर त्यो 11 किलो चाहिँ तपाईँको एवाई कार्डको खाली हो।
अच्छा, हरियो,
अर्को जुन चाहिँ हरियो कार्ड छ र अर्को कुपन पनि दिएको छ उनीहरूको चाहिँ त्यसमा पाउँदैन। भनेपछि तपाईँको
अच्छा, त्यो प्रधानमन्त्रीको चाहिँ खालि एवाईलाई मात्रै हो?
एवाईलाई मात्रै हजुर हजुर, जुन चाहिँ निलो कार्ड छ तपाईँको त्यसको लागि खाली छ 11 किलो चाहिँ।
ओके ओके, ज्यू ज्यू ज्यू, ओके। योपालि चिनी आएन?
चिनी आउँछ भन्दैछ तर अहिले फिलहाल चाहिँ आइपुगेको छैन तपाईँ, किनभने उयस पनि आउँछ भन्दै थियो, त्यो पनि आइपुगेको छैन तपाईँको 1 किलो दाल, त्यो पनि अब तपाईँको सेकेन्ड फोर्टनाइटमा चाहिँ आउँछ भन्दै थियो, तर
अच्छा अच्छा, दाल पनि त्यो त तपाईँले इन्फर्मेसन दिइहाल्नुहुन्छ जब दाल र चिनी आउँछ।
त्यो त अझ 4-5 त्यो त तपाईँको
ओके ओके, तपाईँले राम्रो गरिदिनु हुँदैछ, हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद तपाईँलाई। तर एउटा क्वेसन चाहिँ के छ भने यहाँ जतिजना मान्छेले कार्ड छ उनीहरूले त्यति कार्डको डल्लै नै उठाउँदैछ कि छोड्दैछ?
हजुर हजुर एकदम तपाईँको आधा किलो पनि छोडेको छैन।
ए त्यसलाई चाहिँ तपाईँले पनि इन्करेज गरिदिनुहोस् कि उहाँहरूले उठाओस्, बाकैदा नखाओस् बरु, तर गरिब धेरै मानिसहरू छ उहाँहरूलाई बरु उहाँहरूले दान गरोस्, किनभने सरकारले दिएको फेसिलिटिज हो होइन, उहाँहरू सबैजनाले उठाओस्।
हजुर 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 हजुर, त्यो चाहिँ राम्रो हो हो हजुर हजुर
अनि एकदमै गरिब गरिब मान्छेहरू धेरै छ, त्यसलाई दियोस्, अन्त यो चाड मनाउनेहरूलाई चाहिँ नदियोस् भन्ने चाहिँ तपाईँले पनि सुझाव गरिदिनुहोस् ल।
हुन्छ एकदम हुन्छ।
हस्, हुन्छ, thank you. हामी दार्जिलिङ टाउन कमिटी जिएनएलएफ, म जिएनएलएफ टाउन कमिटीको प्रेसिडेन्ट रोबर्ट छेत्री तपाईँहरूसँग सोसियल मिडियाद्वारा जोड्न चाहेको कारण चाहिँ जुन चाहिँ पिडिएस सिस्टम र सरकारले दिएको जुन चाहिँ 5 किलो चामल र दालको सिस्टम चाहिँ आजदेखि यहाँ तुङसुङ एरियामा सुरु भयो। अनि हामीले यो जहाँ जहाँ डिलरहरू छ, जहाँबाट राशि वितरण हुँदैछ त्यो एरियाहरू भिजिट गरिरहेका छौँ। दार्जिलिङ टाउन कमिटीले हामीले त्यो सोध्दैछौँ कि उहाँहरूलाई तपाईँहरूले ठिकै तरिकाले उहाँहरूलाई दिनुभएको छ छैन, या सबैजनाले रासिन पुरै उठाएको छ कि छैन होइन, किनभने रासिन त्यहाँ छोडेको छ भने बरु अरू गरिब दुःखीलाई दिनु सक्छ रासिन उठाएर भन्ने चाहिँ हाम्रो सुझाव हो उहाँहरूलाई। अनि हामी यो रिपोर्ट पनि लिन आएको, ठिक्कै यो टाइममा यो पिडिएस बाँड्नेहरूले ठिक गरेको छ छैन, किनभने योभन्दा अगाडि चाहिँ नराम्रो नामहरू भएको थियो पिडिएसमा रासिनहरू घोटाला भयो भनेर होइन। र हामी पनि एउटा जनसाधारण भएको नाताले हामीले पनि रिपोर्ट लिनु जरुरी हुन्छ। अन्त हामी सबैजना लाइनमा बसेर थाप्नेहरूलाई सुझाव पनि गऱ्यौँ कि तपाईँहरूले तपाईँहरूको सरकारले दिएको रासिन डल्लै लिनुहोस्, अनि तपाईँहरूले खानु सक्नुहुँदैन गरिब दुखीहरूलाई भए पनि दिनुहोस्, नत्र भने एनजिओहरू धेरै छ जसकोमा अहिले रासिनहरू छैन, उहाँहरूले दुर्गम दुर्गम क्षेत्रमा गएर रासिनहरू वितरण गरिरहनु भएको छ, उहाँहरूलाई दिनुहोस् भनेर हामीले सुझाव गऱ्यौँ। अनि हामी यहाँ डिलरसँग पनि बात माऱ्यौँ। अनि हामी अलिकति सन्तुष्टै छौँ, किनभने उहाँले 11 किलो गरेर चामल दिनुहुँदो रहेछ, अहिले चिनी र दाल आएको छैन रहेछ, आँटा पनि आधा मात्रै दिनुहुँदो रहेछ, आधा चाहिँ सेकेन्ड फेजमा दिन्छु भनेर उहाँले भन्नुभयो। अन्त योभन्दा अगाडि पनि उहाँले राम्रै तरिकाले वितरण गर्नुभएको थियो। हामी फेरि जनसाधारणलाई यो सोसियल मिडियाबाट के अवगत गर्न चाहन्छौँ भने पहिला जब पिडिएसको रासिन बाँडिएकै थिएन, यो 5 किलोको हावा मात्रै चल्दै थियो, त्यति बेला पनि हामीले मान्छेलाई भनेको थियौँ कि तपाईँहरूले यो पिडिएसको रासिन लिनुहोस्, थुपार्नुहोस् घरमा, अनि घरमा थुपारिसकेर तपाईँले नखानु भएको चाहिँ घरकै नजदिकको गरिब मानिसलाई दिनुहोस् जसको चाहिँ कार्ड छैन। अहिले बिहारतिरबाट आएर धेरै धेरै जग्गाबाट आएर हाम्रो गाउँतिर रोजगार गरेर बस्ने मानिसहरू छ जो चाहिँ लकडाउनमा यहाँ फसिरहेछ, उहाँहरू घर जानु असमर्थ हुनुहुन्छ, उहाँहरूकोमा रासिन छैन। धेरै धेरै संस्थाहरूले बाँडी नै रहेछ र पनि अझै आफ्नै घरको छिमेकीले उतापट्टिको छिमेकीलाई एक के अरे छाकै चामल दियो भने यो जस्तो ठुलो मानवताहरू केही हुँदैन भन्ने हामी यो सन्देश दिन चाहन्छौँ दार्जिलिङ टाउन कमिटी जिएनएलएफको तर्फबाट। र आज हामी तुङसुङ भिजिट गऱ्यौँ। अन्त साथै हाम्रो जति जग्गामा 32वटा वार्डमै हाम्रा साथीभाइहरू छ, उहाँले आफ्नो आफ्नो एरिया भिजिट गर्नुहुँदैछ, उहाँहरूले यसरी नै रिपोर्ट सङ्ग्रहण गर्नुहुँदैछ। अन्त हामी तपाईँहरूलाई यो माध्यमद्वारा तपाईँहरूलाई घरिघरि यो के अरे न्युज दिन चाहन्छौँ, न्युज दिने प्रयास गरिरहन्छौँ। अनि हामी योद्वारा पनि तपाईँहरूलाई सचेत नागरिकलाई पनि भन्न चाहन्छौँ, तपाईँहरूको जति हक छ र पिडिएसको पनि यस्तो यस्तो समस्या छ, त्यो पनि बुझिदिनुपर्छ। कहीँ चाहिँ गाडी नै जाँदैन र एकैचोटि मालहरू नगिर्नु सक्छ र दुई टाइम गरेर उहाँहरूले दिनु, एकैचोटि मालहरू नगिर्नु सक्छ र दुई टाइम गरेर उहाँहरूले दिनु सक्छ। तर बाकाइदा एकजना एउटा कार्डलाई चाहिँ 11 किलो रासिन हो। अन्त 11 किलो रासिनमा पनि त्यसको त्यो कार्डको क्याटेगोरी छ। यो अहिले चाहिँ एवाईलाई मात्रै दिँदैछ, हरियोलाई दिएको छैन। र पनि यसको मैले गल्ती भन्न सक्छु, तर यसको विस्तृत जानकारी चाहिँ तपाईँले आफ्नो डिलरबाट लिनुहोस् भन्ने हामी नम्र निवेदन गर्दछौँ। धन्यवाद।